नामै किटेर भनिदिन्छु तपाईँलाई, नामै किटेर। विश्वमा अहिलेको नेपाली सेना मात्र त्यस्तो सङ्गठन हो जसमा अपराधीहरू बसेका छन्। तपाईँले लेखेर राख, यदुनाथ गिरीको जाहेरीले वादी नेपाल सरकार र प्रतिवादी राजकुमार रञ्जितकार भएको डाँका चोरी मुद्दाको फरार प्रतिवादी अहिले नेपाली सेनाको कानुन विभागमा कार्यरत छ। बाबुराम श्रेष्ठ सेनानी हुँदाखेरि मान्छे मारेको व्यक्ति, सर्वोच्च अदालतको आदेशले अनुसन्धान गर्नुपर्ने मान्छे मेजरबाट उपराधि भएर अहिले घर बसेको छ। अहिले के अरे बाबुरामको पार्टीबाट हिजो कता सार्वजनिक सञ्जालमा मैले फोटो देखेको थिएँ। राज संस्था पुनर्स्थापना गर्छ। अहिले फास्ट्यागमा के छ? मुलुकको हेलिकप्टर दुईवटा MI-17 helicopter भारतको अवैध के अरे तपाईँको चाहिँ नि अवैध चाहिँ नि त्यो उसलाई कम्पनीलाई दिएर त्यसबाट उनले करिब 1 अरब कमिसन खाएर प्रभुराम शर्मा अहिले घर बसेको छ। त्यति मात्र होइन, होल्डिङ सेन्टर कोभिडको महामारीमा होल्डिङ सेन्टर बनाउन 2 अरब 16 लाख रुपियाँ प्रभुराम शर्मालाई घिचेर अहिले कतातिर चाहिँ नि लुकेर बसेको छ। जसको नागरिकता कृत्य छ, जन्ममिति कृत्य छ, त्यसको सम्धिको कृत्य छ, अनि त्यसले राष्ट्र संस्था पुनर्स्थापना गरिदिन्छ। एउटा चेली त्यो चेलीका नाम चाहिँ के अरे अर्को केटासँग सार्वजनिक के अरे तपाईँको चाहिँ नि त सार्वजनिक अर्को केटासँग के अरे तपाईँको चाहिँ शारीरिक सम्बन्ध भयो भनेर सार्वजनिक गरिँदाखेरि त्यो चेली अहिले बाटामा छन्। विश्वको कुनै पनि सैनिकलाई अहिले काठमाडौँ जिल्ला अदालतमा 8 जना हो कि 9 जना सैनिक के अरे तपाईँको चाहिँ नि कानुन केही कानुनका विद्या कानुन सेनामा काम गर्ने कानुन अधिकृतहरूका विरुद्धमा जिल्ला अदालतमा लिखित विजेती मुद्दा छ। अनि अशोक सिग्देलको नैतिकता छ म सेनापति हुँ भन्ने। म भन्दैछु हो, त्यो योग्यता भएको सेनाले राष्ट्र संस्था पुनर्स्थापना गरिदिन्छ। जसले परमाधिपतिलाई चाहिँ के अरे गलत तयार बाहिर निकाल्यो, त्यसको सहयोगी भएको छ। भोलि राष्ट्र संस्था भयो भने तिनीहरूको विषयमा छानबिन हुन्छ, बुझ्नुभयो भएन? सुशासनका निमित्त, उनीहरूले गरेका अपराधका निमित्त नेपाली सेनामा समिति प्रणाली, भ्रष्टाचारमा समिति प्रणालीको परीक्षण गर्नुहोस् न एकचोटि। अर्को विषय पनि भनिदिन्छु तपाईँ जतिकोले हेर्नुपर्छ। 78 साल, 79 साल, 80 साल, 81 सालको महालेखाको प्रतिवेदन हेर्नुहोस्, कल्याणकारी कोषको रकम करिब 9 अरब रुपियाँ प्रभुराम शर्माले खाएको छ। यी त तपाईँले सामान्य देखिएका विषय हो। त्यही प्रभुराम शर्माले नेपालगञ्जमा चिन्तामणि शर्मा माओवादीको के अरे तपाईँको चाहिँ के अरे मिलिसियासँग पक्राउ भएकी चेली आज कुन अवस्थामा छन् प्रभुराम शर्मा देखाउन सक्छ? मैले त्यसलाई सार्वजनिक भनेको छु। तैँले यो विश्वमा कसैले नगरेको अपराध गरेको छस्, तेरो हिक्मत छ भने म सेनाको प्रधान सेनापति, मसँग आएर आँखामा आँखा जुझाएर छलफल गरौँ न तँसँग, तेरो त्यो आँट छ, जोस त्यहाँ त्यो क्षमता छ, योग्यता छ भने। त्यस कारण त्यो सेनाले राजा ल्याइदिन्छ भन्यो भने अहिले तपाईँ जानुहोस्, यो राज्यको भूमिमा महाङ्काल त्रिचन्द अस्पताल थियो, बुझ्नुभयो भएन? राणा चन्द्र शमशेरले स्थापना गरेको त्रिचन्द अस्पतालको अहिले भाडा उठाएर महिनाको 35 लाख रुपियाँ प्रधान सेनापतिले खान्छ। अनि सेना छ, हिक्मत छ त्यसको बारेमा छलफल गर्ने। अनि त्यो सेनाले राजा ज्ञानेन्द्र जस्तो सुशासनयुक्त नागरिकतन्त्री राष्ट्रवादी देशभक्त राजा ल्याइदिन्छ, जसको जखमा उसले आज जुन अवस्था पुगिराखेको छ। कुनै पनि व्यक्तिलाई म तपाईँ मार्फत आज सौभाग्यले यो प्रसङ्ग झिक्नुभयो, तपाईँ मार्फत म कुनै पनि सैनिकलाई आँखामा आँखा जुझाएर यो विषयमा छलफल गर्न आह्वान गर्छु र पहिलो नेपाली सेनामा प्रवेश गरेको।